नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ शत प्रतिशत समाचार। सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक। कोभिड-19 को महामारीबाट नागरिकको जीवन रक्षा गर्ने संयुक्त सरकारको मुख्य प्राथमिकता। सरकारले प्रदेश र स्थानीय तहलाई संविधान बमोजिम अधिकार सम्पन्न बनाउने नीति लिएको प्रतिवेदनमा उल्लेख। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने कार्यक्रममा उल्लेख। संविधानको सर्वोच्चता, कानुनी राज्य र सुशासनको प्रत्याभूति सरकारको प्राथमिकतामा। लिम्पियाधुरा, लिपुलेख र कालापानीमा रहेका समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने उल्लेख। सरकारले सिन्धुपाल्चोकको बाढी पीडितहरूलाई राहत दिने काममा तीव्रता दिन नसकेकोमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको असन्तुष्टि। बाढी पीडितहरूसँगको भेटमा सरकारले सिन्धुपाल्चोकलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरे पनि त्यो अनुसारको कामलाई तीव्रता दिन नसकेकोमा दाहालको असन्तुष्टि। आफ्नो पार्टीले सरकारलाई घच्याउने र उत्प्रेरित गर्ने अध्यक्ष दाहालको प्रतिबद्धता। नेपालमा प्राकृतिक प्रकोप बढ्दै जानुमा जलवायु परिवर्तन लगायतले पनि भूमिका खेलेको हुन सक्ने भन्दै त्यसलाई न्यूनीकरण गर्ने दिशामा सरकारको ध्यान केन्द्रित हुनुपर्ने भनाई। भूमि सम्बन्धी समस्या समाधान गर्न सबै निजी जमिन सरकारी स्वामित्वमा ल्याउनु पर्ने नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमको प्रस्ताव। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै निजी स्वामित्वको जमिन हुँदासम्म सुकुम्बासी र भूमि सम्बन्धी समस्या समाधान नहुने दावी। भूमिहीन र सुकुम्बासीको समस्या समाधान गर्न जमिनमाथिको व्यक्तिगत स्वामित्व अन्त्य गर्नुपर्ने नेता गौतमको जोड। वर्षौंदेखि पटक पटक भूमि आयोग गठन गर्दा पनि भूमिहीनको समस्या समाधान नभएको भन्दै आयोग गठन गर्दा फरक किसिमले भूमिहीनको समस्या समाधान गर्नुपर्ने भनाई। नेपालमा कुल 26 लाख हेक्टर जमिन भएको र 20 लाख सुकुम्बासी भएको भन्दै जमिन बाँडेर यो समस्या समाधान नहुने पनि गौतमको दावी। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टी फुटाएर मात्रै मन्त्री परिषद विस्तार गर्न चाहेको नेकपा एमालेकी सांसद डाक्टर विमला राई पौडेलको आरोप। आइतबार राष्ट्रिय सभा बैठकमा बोल्दै एमाले कहिले फुट्ला र फुटेपछि मन्त्री परिषदमा समावेश गरौंला भनेर प्रधानमन्त्री देउवाले पर्खेर बसिरहेको सांसद पौडेलको दावी। राजनीतिक संयन्त्र बनाउने हल्ला चलिरहेको भन्दै त्यसको बन्धक नबन्न पनि प्रधानमन्त्री देउवालाई आग्रह। दुर्गम क्षेत्रका जनताका लागि सडक लगायतका भौतिक पूर्वाधार निर्माणको काममा जोड दिन सांसद नन्दा चापागाईको आग्रह। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल यति बेला बन्नु भएको छ आलोचनाको पात्र। प्रदेश सभा सदस्य विमला ओलीले आफूलाई मुख्यमन्त्री कार्यालयमा बन्धक बनाएर राखेको अभिव्यक्ति दिएपछि मुख्यमन्त्री पोखरेलको भइरहेको छ सर्वत्र आलोचना। यति मात्रै होइन, उनीमाथि अझै सत्ताको हुटहुटी कायम रहेको भन्दै विपक्षी दलले गरिरहेका छन् कटाक्ष। मुख्यमन्त्री पोखरेलले 3 महिना अवधिमा पटक पटक प्रदेश सभा छलेर संसदको खिल्ली उडाउँदै आएको आरोप। काठमाडौँ उपत्यकाको सहायक मार्गको निर्माण कार्य छिटो सम्पन्न गर्न सरकारलाई विकास तथा प्रविधि समितिको निर्देशन। सहायक मार्गहरूले मुख्य सडकको भार कम गर्ने र सहरको सौन्दर्यतामा समेत योगदान गर्न सक्ने निष्कर्ष निकाल्दै सहरी विकास मन्त्रालयलाई निर्माण कार्य सम्पन्न गर्न निर्देशन। सहायक मार्ग निर्माणको काम समयमा सम्पन्न नहुँदा निर्माण खर्चमा वृद्धि भएको निष्कर्ष। बजेट वक्तव्यमा समावेश गरिएका सबै कार्यक्रममा बजेट विनियोजन नभएको सहरी विकास मन्त्रालयका सचिव रमेश सिंहको भनाई। बजेट वक्तव्यमा समावेश गरिएका सबै कार्यक्रमका लागि बजेटको व्यवस्था नभएको सचिव सिंहद्वारा जानकारी। हनुमान ढोकादेखि स्वयम्भूनाथसम्मका सांस्कृतिक पदमार्ग निर्माण गर्ने भनेर बजेट वक्तव्यमा भनिएको छ, तर वार्षिक कार्यक्रममा त्यस्तो कुनै कार्यक्रम नै समावेश नभएको भनाई। उपत्यकाका यस्ता धेरै आयोजनाको घोषणा गरिए पनि स्रोत सुनिश्चित नहुँदा अगाडि बढाउन नसकिएको स्पष्ट। विद्यार्थीको आन्तरिक मूल्याङ्कनबाट बोर्डमा नम्बर पठाउने परिपाटीले शिक्षा क्षेत्रमा विकराल रूप ल्याउने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलको भनाई। आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीको नतिजा प्रकाशन गर्दा निरक्षर मानिसले पनि हाई स्कुल पढेको सर्टिफिकेट पाउने अवस्था आउने अध्यक्ष पौडेलको टिप्पणी। शिक्षकलाई सुधारिएका विषयहरूको तालिम नदिनुले पनि उचित किसिमको मूल्याङ्कन हुन नसकेको भनाई।
देशैभर परीक्षा सञ्चालन हुने केन्द्रहरूमा स्वास्थ्य सावधानी र थप मापदण्ड बनाएर परीक्षा सञ्चालन गर्न सकिने अध्यक्ष पौडेलको विश्वास। बोर्डले परीक्षाका लागि सम्पूर्ण तयारी गरेको भए पनि हालका लागि स्थगित गर्ने निर्देशन आएपछि परीक्षा रोकिएको भनाई। पछिल्लो 24 घण्टामा 2548 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। आइतबार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 55 जनाको मृत्यु। यो सहित कोरोनाबाट मृत्यु हुनेको संख्या 10,093 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। आइतबार 2396 जना निको भएको मन्त्रालयको भनाई। हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 35,485 पुगेको मन्त्रालयद्वारा जानकारी। 802 जनाको सघन उपचार कक्षमा उपचार भइरहेको छ भने 181 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयको तथ्याङ्क। कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएकाहरूलाई सोमबारदेखि दोस्रो मात्रा दिन सरकारको तयारी पूरा। एस्ट्राजेनेका खोप लगाउनकै लागि सरकारले तोकेको छ काठमाडौँमा 144 केन्द्र। आइतबारसम्म भेरोसेल खोपको दोस्रो मात्रा लगाउन कायम गरिएका खोप केन्द्रहरूमा नै एस्ट्राजेनेकाको खोप पनि लगाइने जानकारी। अनलाइन प्रणालीमा विवरण इन्ट्री गराएकाहरूलाई खोप प्रदान गरिने स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेपाल चलचित्र कलाकार संघले सञ्चालन गर्यो कोभिड विरुद्धको खोप कार्यक्रम। ललितपुरको जिल्ला स्वास्थ्य कार्यालयमा संघले सञ्चालन गरेको हो कोभिड विरुद्धको खोप कार्यक्रम। कलाकारितामा काम गर्नेहरू धेरै क्षेत्रमा हिँड्नुपर्ने भएकाले यो कार्यक्रमले कलाकारलाई समेटेको जानकारी। भोजपुरमा राष्ट्रिय परिचय पत्र विवरणको कामले पायो तीव्रता। पहिलो चरणमा भोजपुर नगरपालिका भित्रका नागरिकको तथ्याङ्क सङ्कलन। कोरोना संक्रमणका कारण जिल्ला प्रशासन कार्यालयबाट हुँदै आएको सङ्कलन कार्य अब स्थानीय स्तरबाटै हुने। नागरिकले सहज रूपमा सेवा पाउन् भन्ने उद्देश्यले वडा स्तरमै सङ्कलनको काम गरिएको राष्ट्रिय परिचय पत्र वितरण शाखाद्वारा जानकारी। विवरण र तथ्याङ्क सङ्कलनको काम एक स्थानीय तहमा 15 दिनसम्म सञ्चालन गरिने। स्थानीय तहका सबै ओडामा एक साथ कामको थालनी भइरहेको प्रशासन कार्यालयद्वारा जानकारी। धाम बडी केदारको नामबाट नामाकरण गरिएको डोटीको बडी केदार गाउँपालिकामा होमस्टेको तयारी। मगर समुदायको बाक्लो बसोबास भएको गाउँपालिकाको वडा नम्बर 2 मा गर्भुजा खरहर होमस्टे सञ्चालनको गरिएको हो तयारी। होमस्टेमा पाहुनालाई स्थानीय उत्पादनको परिकार खुवाइने होमस्टेका अध्यक्ष दिलसरा लामिछाने मगरको भनाई। होमस्टेले मगर समुदायको पहिचान सहित बाह्य तथा आन्तरिक पर्यटकलाई मगर समुदायको इतिहास र संस्कृतिका बारेमा समेत जानकारी गराउने। काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको न 1 ज 2114 नम्बरको सुमो दुर्घटना हुँदा एकजनाको मृत्यु। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 2 सिमखोलामा भएको दुर्घटनामा परी 4 जना घाइते। मृत्यु हुनेमा सुमो चालक रहेको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। घाइते हुनेमा भारत बिहारका 14 वर्षीय रोनक कुमार, 17 वर्षीय शङ्कर कुमार, 20 वर्षीय विशाल कुमार र 18 वर्षीय शिव शक्ति कुमार रहेको प्रहरीको भनाई। घाइतेको हेटौँडा अस्पतालमा उपचार भइरहेको र तीमध्ये शिव शक्तिको अवस्था गम्भीर रहेको प्रहरीद्वारा जानकारी। वनमा उत्पादित तरकारी र फलफूलमा बढ्दो मात्रामा पाइयो विषादीको प्रयोग। गत आर्थिक वर्षमा परीक्षण गरिएका नमुना मध्ये 13 वटामा विषादीको प्रयोग बढी भएको विसर्जन गरिएको कृषि ज्ञान केन्द्रद्वारा जानकारी। 1057 नमुना परीक्षणका क्रममा 13 नमुना विसर्जन गरिएको, 20 नमुनालाई क्वारेन्टिनमा केही समय राखेर मात्र बिक्री वितरणका लागि अनुमति दिएको जानकारी। काठमाडौँ महानगरपालिकाद्वारा कर नतिर्ने 52वटा कम्पनीलाई सार्वजनिक रूपमा ताकेता। आइतबार महानगरले 30 दिनभित्र कर तिर्न ताकेता गर्दै प्रकाशित गरे सूचना। कर नबुझाउनेमा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको लगानी रहेको बालाजु स्थित जनमैत्री अस्पताल समेत रहेको सूचनामा उल्लेख। नेपाल विद्युत प्राधिकरण खाद्य संस्थानदेखि निजी स्तरमा सञ्चालित प्रतिष्ठित कम्पनीले समेत कर नबुझाएको सार्वजनिक सूचनामा प्रकाशित। बिए समयमा कर नबुझाए महानगरको राजस्व दाखिला ऐनको दफा 12 बमोजिम करदाताहरूको सेवा बन्द गर्ने, सम्पत्ति रोक्का गर्ने चेतावनी। मालपोत कार्यालय म्याग्दीद्वारा आर्थिक वर्ष 2077-78मा 5,11,03,600 रुपैयाँ राजस्व सङ्कलन। घर जग्गा रजिस्ट्रेसन, रातो पूर्जा बिक्री, न्यायिक दस्तुर लगायतबाट राजस्व सङ्कलन भएको कार्यालयद्वारा जानकारी। सेवा प्रवाहमा महिलाहरूको सहभागिता बढी भएको कार्यालयको तथ्याङ्कमा उल्लेख। आर्थिक वर्ष 2077-78मा राहदानी वितरणबाट 3,15,00,500 रुपैयाँ जम्मा गरेको जिल्ला प्रशासन कार्यालय ताप्लेजुङद्वारा जानकारी। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले 539 जनाको राहदानी जारी गरेको छ तथ्याङ्क। यसैबीच विपदबाट पीडित परिवारलाई 29,15,000 रुपैयाँ राहत रकम प्रदान गरिएको प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेको भनाई। आगलागी, बाढी, पहिरो, हावाहुरी र चट्याङबाट पीडित 92 घर परिवारलाई उक्त रकम प्रदान गरिएको जानकारी। उत्तर कोरियामा भीषण वर्षाका कारण आएको बाढीबाट प्रभावित क्षेत्रमा उद्धार गर्नका लागि सेना परिचालन। उत्तर कोरियाको हमयोङ प्रान्तले आर्थिक र खाद्य सङ्कटको सामना गरिरहेको समाचार संस्था रोयटर्समा उल्लेख। थपिएका कोभिड-19 महामारी र बाढीले उत्तर कोरियामा खाद्य सङ्कट ल्याएको समाचारमा उल्लेख। आफ्नो सिमानाका बन्द गरेको उत्तर कोरियाले हालसम्म कोभिड संक्रमितको संख्याबारे केही नखुलाएको जानकारी। अफगानिस्तानको दोस्रो प्रान्तीय राजधानीमा पनि आफ्नो कब्जा जमाउन सफल भएको तालिबानको दावी। उत्तरी क्षेत्रको जोजन राज्यको राजधानी सबरगान सहर आफ्नो नियन्त्रणमा आएको तालिबानको भनाई। सरकारी सुरक्षाकर्मी अहिले पनि सहरमा रहेको र चाँडै नै तालिबान लडाकुलाई हटाउने अफगानिस्तानको रक्षा मन्त्रालयका प्रवक्ताको दावी। यसअघि शुक्रबार दक्षिण पश्चिमी प्रान्त निमरोजको राजधानी जारान्सलाई तालिबानले गरेको थियो कब्जा। पश्चिमको हेरात, दक्षिणको कान्दाहर र लस्कर गाह सहितका प्रमुख सहरहरू पनि तालिबानको निरन्तर दबावमा रहेको समाचारमा उल्लेख। ग्रिसको 154वटा जंगलमा डढेलो फैलियो। अनिश्चित वायुका कारण आगो निकै तीव्र गतिमा फैलिरहेको अधिकारीहरूको भनाई। अन्य 6वटा इलाकामा आगो फैलिन सक्ने भन्दै उच्च सतर्कता अपनाइएको बीबीसीमा उल्लेख। आग लागेका कारण सयौं व्यक्ति विस्थापित भएको अधिकारीहरूको भनाई। धुवाको मुस्लो घरभित्र पसेपछि एथेन्स सहरबाट हजारौं मानिसहरूलाई सुरक्षित स्थानमा सारियो। पाकिस्तानका अन्तर्राष्ट्रिय खेलाडी दानिश अजिज चितवन टाइगर्सबाट खेल्ने। असोज 9 गतेदेखि त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा हुने एभरेस्ट प्रिमियर लिग एपीएलका लागि अजिज चितवनमा अनुबन्ध। एपीएलमा चितवनबाट खेल्ने अजिज पहिलो विदेशी खेलाडी बनेको टिमको अपरेसन डाइरेक्टर विनिता चौधरीद्वारा जानकारी। यसै वर्ष पाकिस्तानबाट क्रमशः दक्षिण अफ्रिका र जिम्बाब्वे विरुद्ध खेल्दै एक दिवसीय र टी20 अन्तर्राष्ट्रियमा डेब्यू गरेका थिए अजिज। आइसिसीबाट मान्यता प्राप्त इपिएल 2021 को आयोजना मितिलाई नेपाल क्रिकेट संघ क्यानले दिइसकेको छ स्वीकृत। राष्ट्रिय पुरुष फुटबल टिमको बन्द प्रशिक्षण बुधबारबाट पोखरामा सुरु हुने। 10 दिनको विश्रामपछि नेपाली टिमको प्रशिक्षण पोखरामा सुरु हुन लागेको एन्फाद्वारा जानकारी। पोखराको प्रशिक्षणमा प्रकाश बुढाथोकी र एरिक विष्टको स्थानमा शिशिर लेखी र सेसेहाङ आङदेम्बे टिममा सामेल हुने। साफ च्याम्पियनसिप र एसियन कप छनौट अन्तर्गत फाइनल चरणको छनौटका लागि नेपाली टोलीले तयारी गरिरहेको एन्फाद्वारा जानकारी। मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीको नेतृत्वमा 36 खेलाडी बन्द प्रशिक्षणमा सहभागी हुने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।